हाई, आज आर्ट एक्जिबिसनको दोस्रो दिन। म आर्ट एक्जिबिसनमा जाने तयारी गर्दैछु। हजुरहरूलाई पनि लैजान्छु। Let's go.
मैले चाहिँ हजुरहरूलाई यो आर्टवर्क देखाउने क्रममा यो पेन्सिल वर्क अथवा चारकोलको वर्क देखाउन गइरहेको छु। यो चारकोल चाहिँ यस्तो खतरा बनेको छ, यस्तो खतरा बनेको छ यो चारकोलको यो आर्टवर्क। यसमा पछाडिपट्टि मेरो छाया देखेर अझ यो लाइट मिलिरहेको अवस्था छैन, त्यही पनि हेर्नुहोला, मिल्यो भने म फेरि पनि देखाउने छु। यो चाहिँ यो के सेन्समा बनाएको हो, एउटा महिला जसको चाहिँ केही भाग, शरीरका केही भाग चाहिँ एउटा रातो कपडाले छोपिएको देखाइएको छ भनेदेखि उसको दुवै हात चाहिँ बाँधेर माथिपट्टि, यो माथिपट्टि लगेर डोरीले मजासँग बाँधेको देखाइएको छ। यो कुन सेन्समा बन्यो, आर्टिस्टले के सन्दर्भमा यो बनाउनु भयो, पक्का पनि उहाँको यो मनभित्रको भावना नै अभिव्यक्त गरेको हुनुपर्छ। जे होस् यो खतरा छ। यो आर्टिस्टको पनि म हजुरहरूलाई नाम देखाउँछु। प्रितम सिन्जाली, सुर्खेत, चारकोल ग्रेफाइल भनेर भनेको छ। यो थाङ्का पेन्टिङ हो। यसमा पनि एकजना महिलाले आफ्नो बच्चालाई पछाडिपट्टि बोकेर याकमा चाहिँ यात्रा गरिरहेको, उकालो लागिरहेको भन्ने सन्दर्भमा यो देखिएको छ। यसको रियल मिनिङ त के हो यो आर्टिस्टलाई नै थाहा होला, तर जे होस् यो हेर्दाखेरि चाहिँ मोटिभेसनल आर्ट जस्तो देखिएको छ। यो पनि कसले बनाउनु भएको रहेछ त भन्दा तेन्जिङ नोर्बु गुरुङ डोल्पाबाट, डोल्पाको आर्टिस्टले बनाउनु भएको रहेछ। यो एउटा आर्टवर्क, यसमा चाहिँ एउटा आँखा देखाइएको छ। अनिखेरि यतापट्टि चाहिँ फेस, सायद यो महिलाको आँखाबाट चाहिँ आँसु बगिरहेको, अनि यतापट्टि चाहिँ यो सायद पुरुषको फेस हुनुपर्छ। यतापट्टि नाक मुख देखिएको छ, दाँत पनि देखिएको छ। भनेपछि यो महिला र पुरुषको बिचमा छ। यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ सर्प पनि देखाइएको छ है। यहाँ चाहिँ सर्प पनि देखिएको छ, यतापट्टि चरा पनि देखिएको छ, मयुर पनि देखिएको छ। जे होस् यो एकदम भावचित्र हो। यसमा चाहिँ अब यो मैले ठ्याक्कै रियल त बुझिनँ, तर पनि यो आर्टवर्क चाहिँ राम्रो खतरा बनेको छ। यो चाहिँ मेरो आर्टवर्क भयो। यो चाहिँ अन्तर्मनका तरङ्गहरू भनेर बनाएको छु मैले। यो चाहिँ मनभित्र उब्जिएका तरङ्गहरूलाई चाहिँ यसमा देखाउन खोजिएको हो। यो एब्स्ट्र्याक्ट आर्ट हो। यसमा चाहिँ यो एब्स्ट्र्याक्ट आर्टलाई बुझ्नलाई चाहिँ यो कलरको बारेमा पनि ज्ञान हुनुपर्छ। कलरको बारेमा थाहा भइसकेपछि अब यो लाइटको मिनिङ के हो, यो कलरको मिनिङ के हो, यो प्रत्येक कलरको पनि मिनिङ छ। र आर्टिस्टले चाहिँ यसमा चाहिँ आफ्नो मनका तरङ्गहरूलाई चाहिँ बिना हिचकिचाहट यसमा पोख्ने काम गरेको हुन्छ। अब ठ्याक्कै यो बुझ्नको लागि मैले हजुरहरूलाई डिटेलिङमा अरू आर्टवर्कहरू पनि, एब्स्ट्र्याक्टका अरू आर्टवर्कहरू पनि तयार गरेपछि बिस्तारै बिस्तारै बुझाउँदै जानेछु। यो पेन्सिल वर्क रहेछ। पेन्सिल वर्क मलाई पनि एकदम इन्ट्रेस्ट लाग्ने मिडियम मध्येको एउटा हो। एउटा दिदीले चाहिँ भाइलाई पछाडिपट्टि ढाडमा राखेर बोकेको एउटा चित्र बनाएर देखाइएको छ। यो राम्रो छ। यो दिपेश विष्ट भाइले हो। दिपेश विष्ट हाम्रो 11 कक्षामा पढ्ने दिपेश विष्ट भाइले यो बनाएका छन्। मेहनत गरेका छन्, धेरै नै मेहनत गरेका छन्। सानो छन् तर मेहनत धेरै गरेका छन्। उनको पनि आर्टमा चाहिँ रुचि अत्यधिक नै देखिन्छ। राम्रो छ दिपेश भाइको यो आर्टवर्क। यो पनि पेन्सिल वर्क छ। यो सुभाष रावलले, हाम्रो सुभाष रावल भाइले बनाएको। यो चाहिँ डोल्पाको एकजना महिलाको आकृतिलाई चाहिँ यो चाहिँ चारकोल र पेन्सिलले चाहिँ हुबहु जस्ताको तस्तै उतार्ने काम गरिएको छ। यो ब्ल्याक एन्ड व्हाइट चारकोलको प्रयोग गरेर यो फेसलाई चाहिँ हुबहु उतार्ने काम भएको छ। यसमा डिटेलिङ सानो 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 डिटेलिङहरू पनि गर्न चाहिँ आर्टिस्टले कोसिस गर्नुभएको छ। राम्रो भएको छ यो आर्टवर्क चाहिँ। यसमा यो पनि सायद दिपेशकै आर्टवर्क हुनुपर्छ। यहाँ नाम चाहिँ दिपेश लेखेको देखियो। दिपेशले जे होस् धेरै नै मेहनत गरेका छन्। सानो भए पनि उनले आफ्नो पढाइलाई म्यानेज गर्दै यता आर्टलाई पनि टाइम दिन भ्याएका छन्। यसै गरी चाहिँ बालबच्चाहरूले यो गर्ने हो भने चाहिँ एक त पढाइ पनि राम्रो हुँदै जान्छ, किनकि आर्टले कन्सन्ट्रेसन पावर बढाउँछ, भनेदेखि यतापट्टि क्रिएटिभिटी पनि बढ्दै जाने भयो। दिपेशलाई चाहिँ म फेरि पनि thank you so much Dipesh भन्न चाहन्छु।
यसमा चाहिँ यो जीवन चक्र देखाउन खोजिएको छ, मान्छेको जीवन चक्र। यहाँ हेर्नुहोला, यहाँ एउटा बाख्रालाई दबाउँदै गरेको, डोको बोकेको, घाँसको बारी बोकेको, यो कोदालो बोकेको होइन, यो मान्छेको चाहिँ जीवन चक्र भयो। अनि यतापट्टि पनि सेम त्यस्तै गरी बोकेको छ। यो मान्छेको जीवन चक्र, उसले जन्मेदेखि नमरुन्जेलसम्म उसले के के गर्नुपर्छ, कस्ता कस्ता कर्महरू गर्नुपर्छ भन्ने सन्दर्भलाई आधार बनाएर आर्टिस्टले चाहिँ यो बनाउन खोज्नु भएको छ। यो चाहिँ चन्द्रबहादुर साउद सरले बनाउनु भएको रहेछ। राम्रो छ यो जीवन चक्र भन्ने आर्ट पनि, यसको कलरको कम्बिनेसन पनि राम्रो देखिएको छ। यहाँ चाहिँ हाम्रो बालेन शाह को पोर्ट्रेट बनेको रहेछ। यो पनि दिपेशले नै बनाएका रहेछन्। यो सायद अगाडिकै आर्टवर्कलाई उनले यो एक्जिबिसनमा राखेका रहेछन्, त्यही पनि ठिक छ, राम्रो छ। हाम्रो आभा खड्काले चाहिँ यो एउटा कामकाजी महिलालाई चाहिँ कामकाजी महिलाको कामलाई चित्रण गर्न खोज्नु भएको छ। यो चाहिँ सायद हुम्ला डोल्पातिरको हुनुपर्छ। हाम्रो आशा खड्का म्यामले यो आर्टवर्क तयार गर्नुभएको छ। यो वाटर कलरको वर्क हो, यसमा पनि राम्रो देखिएको छ। यो चाहिँ मिस्टेरियस मोनास्ट्री सुर्खेत भनेर यसको टाइटल रहेको छ। एकदम राम्रो छ वाटर कलरको वर्क, हेरिरहँ जस्तो, वाउ छ वाउ। यो आँखामा पट्टी लगाएको, आँखामा पट्टी बाँधेको आर्टवर्क छ। यो चाहिँ अब यो के भन्न खोजेको हो, के हेर्न चाहन्न म भनेको सन्दर्भमा यो आर्टवर्क तयार भएको छ। यसमा आर्टिस्टको नाम चाहिँ छैन, तर जे बनेको छ यो राम्रो बनेको छ, क्लियरली छ, स्पष्ट राम्रो देखिएको छ। यसमा पनि दुईवटा कलरको प्रयोग भएको छ। यसमा चाहिँ यो चाहिँ डोल्पाको आर्टिस्टले बनाउनु भएको रहेछ एक्रेलिक कलरबाट। यो सानो सानो पोइन्ट, यो डिटेलिङको काम पनि एक्रेलिक कलरबाट नै भएको छ। भने यतापट्टि चाहिँ त्यो फेसलाई, आधी फेसलाई एउटा कलर दिएको छ, आधीलाई चाहिँ अर्को दिएको छ। एउटा चाहिँ यो पोइन्ट डटहरूबाट एउटा डिटेलिङ गर्ने काम गरिएको छ भने यतापट्टि चाहिँ एक्रेलिक कलरले आधी भागलाई चाहिँ सजाउने काम गरिएको छ। जे होस् राम्रो छ, हाँसेको पनि राम्रो, उज्यालो वाउ देखिएको छ। यो आर्टवर्कमा चाहिँ जलवायु परिवर्तनको असर भनेर देखाउन खोजिएको छ। यो कोरोनाको पिरियडमा बनाएको यो आर्टवर्क हो। म हजुरहरूलाई चाहिँ यो परबाट देखाउँछु। परबाट देखाउँदाखेरि चाहिँ यो डिटेलमा देखिन्छ। यहाँ चाहिँ यस्तो राक्षसको जस्तो मुख देखाएको छ। यो राक्षस भनेको चाहिँ कोरोना हुनुपर्छ। यो चाहिँ थाङ्का पेन्टिङ हो। यो थाङ्का पेन्टिङ बनाउन चाहिँ एकदम टाइम लगाउनु पर्छ। टाइम लागेपछि मात्रै यो चाहिँ बन्छ। यो चाहिँ जस्तो यो हेर्नु न, यो कति राम्रो देखिएको छ। यो पृथ्वी देखाउन खोजिएको छ र यो आगो बलिरहेको देखाइएको छ। यो कोरोनाको भयावह अवस्था हुँदाखेरि हामी पनि कति त्रसित थियौँ। आर्टिस्टले चाहिँ यही कुरालाई चाहिँ आफ्नो आर्टवर्कमा देखाउन खोज्नु भएको छ। कस्तो राम्रो बनेको छ। यो कलरको कम्बिनेसन पनि कति धेरै राम्रो बनेको छ, एकदम राम्रो छ, वाउ छ। यो चाहिँ निरञ्जन अङ्क्याल गुरुङले चाहिँ बनाउनु भएको रहेछ। अनि यो चाहिँ बुद्धको आर्टवर्क छ। कस्तो ठुलो साइजमा छ। यो सायद यहाँको सबैभन्दा ठुलो पनि हुनुपर्छ। यहाँ प्राइस चाहिँ लेखेको छैन के कति हो। यहाँ आर्टिस्टको नाम पनि उल्लेख भएको छैन। यसमा चाहिँ सानसानो कुराहरूमा डिटेलिङ गरिन्छ। यो माथिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ, सानो सानो डिटेलिङ छ। यसमा चाहिँ यो पछाडिपट्टि, अगाडि चाहिँ यो हाम्रो बुद्ध ध्यानमा बस्नुभएको छ भने पछाडिपट्टि चाहिँ गोमन साप स्टाइलको विषाक्त तत्त्वहरू पछाडिपट्टि छ भन्ने भावमा यो देखाउन खोज्नु भएको हो कि भन्ने जस्तो अनुमान गरेँ मैले। डिटेल यसको रियल मिनिङ बुझ्न चाहिँ आर्टिस्टसँग भेट्नै पर्छ। उहाँसँग भेट भयो भने चाहिँ यसको मिनिङ के हो, यो के सन्दर्भमा बनाउनु भयो, कस्तो कस्तो भावनाहरू आएको बेलामा यो आर्टवर्क तयार भयो भनेर पनि म सोध्नेछु। र मैले चाहिँ बुझेसम्म यो हाम्रो एक्जिबिसनको सबैभन्दा एक्सपेन्सिभ आर्टवर्क हो भन्ने कुरा चाहिँ मैले यो बुझिराखेको छु। यसमा प्राइस चाहिँ लेखेको छैन, तर यो 6 लाखको आर्टवर्क हो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यो 6 लाख चाहिँ किन पर्यो भनेर हजुरहरूलाई म भन्छु। यहाँ यो देख्नुहुन्छ हजुरहरूले, यो पहेँलो पहेँलो भागहरू चाहिँ यहाँ चाहिँ केही पर्सेन्ट, केही मात्रामा चाहिँ गोल्डहरू, सुनहरू पनि मिसाएर चाहिँ यो आर्टवर्क तयार भएको छ अरे। त्यस कारणले गर्दाखेरि पनि यो आर्टवर्क महँगो हुने नै भयो।
र यसमा डिटेलिङको काम हेर्नुहुन्छ भने यस्तो मसिनो मसिनो कुराहरू, यति साना कुराहरूलाई एउटै लेभलमा मिलाएर गर्नलाई वास्तवमा सजिलो छैन, यो धेरै नै गाह्रो छ। मलाई पनि थाङ्का सिक्न एकदमै धेरै रहर छ। समयले साथ दियो भनेदेखि म पनि केही समय मिलाएर चाहिँ थाङ्का सिक्ने योजनामा छु। अब हेर्दै जाउँ समयले के के भन्छ, के के गराउँछ, यो सबै कुरा चाहिँ मैले समयलाई नै छोडिदिएको छु। मिल्यो भने चाहिँ यस्तै थाङ्का तयार गर्न सक्ने बन्न मन छ। हाम्रो चाहिँ यो झिक्मे तामाङ मुगुका सर हुनुहुन्छ। उहाँ चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य पनि हुनुहुन्छ। त्यहाँ चाहिँ उहाँहरूले बसेर हाम्रो यो कर्णालीमा रहेका आर्टहरूलाई कलेक्सन गर्नेदेखि लिएर हामीलाई सपोर्ट गर्ने काम पनि उहाँहरूले गरिरहनु भएको हुन्छ। उहाँहरूले चाहिँ त्यो खाली समय निकालेर खाली समयमा पनि सदुपयोग गरेर यति राम्रो राम्रो आर्टवर्क चाहिँ तयार गर्नुभएको छ। हेर्नुहोस् त कति राम्रो छ। अब यो कसको पेन्टिङ बन्यो, किन बन्यो, के सन्दर्भमा बन्यो, त्यो चाहिँ म आर्टिस्टसँग भेटेर नै सोध्नेछु र यसको बारेमा डिटेल जानकारी चाहिँ म हजुरहरूलाई नेक्स्ट भिडियोहरूमा दिनेछु। हाम्रो चाहिँ यो आर्टिस्ट सुजनले बनाउनु भएको आर्टवर्क रहेछ। यो चाहिँ पछाडिपट्टि हिमाल, सगरमाथा, अनि त्यसपछि तलपट्टि पहाड, त्यसपछि पहाडको फेदीमा गाउँ, ग्रामीण परिवेश राम्रो देखिएको छ। हाम्रो चाहिँ यो आर्टिस्ट सुरज सरको आर्ट वर्क भन्ने सुन्नमा आएको छ। यहाँ नाम उल्लेख भएको छैन आर्टवर्कमा, तर यो आर्टवर्क चाहिँ कस्तो छ भनेदेखि यो चाहिँ फरेन स्टाइलको आर्टवर्क छ। यसमा प्रयोग गरिएका कलरहरू, यसमा प्रयोग गरिएको मेटेरियल नै एकदम फरक छ। यो चाहिँ के मेथड छ, यसको के टेक्निक हो त्यो चाहिँ थाहा छैन, तर वाउ छ, वाउ। यो आर्टवर्क हेर्दाखेरि चाहिँ गजबै लाग्छ। यो आर्टवर्क हेरिसकेपछि चाहिँ सुरज एकचोटि चाहिँ फाइन आर्ट चाहिँ पढ्नै पर्छ भन्ने कुरा मनमा आइरहेको छ मेरो। हाम्रो कमल बहादुर मुस्कोटेले बनाउनु भएको यो आर्टवर्क चाहिँ देशप्रेम भनेर यसको शीर्षक रहेको छ। यतापट्टि चाहिँ यहाँ हामीले देख्न सक्छौँ यो रेड क्रसको चिन्ह छ, बुक छ, यहाँ ब्रस छ, आर्टिस्टले प्रयोग गर्ने ब्रस छ, यतापट्टि म्युजिक छ, यतापट्टि चाहिँ हाम्रो यो बल छ। अब यो के सन्दर्भमा कसरी बनाउनु भयो, यो कसरी देशप्रेम देखाउन खोज्नुभयो, यो चाहिँ म सोचेको सोचै छु। यो सबैको कनेक्सन छ भनेर भन्न खोज्नु भएको होला जस्तो पनि लागेको छ। हाम्रो चाहिँ यो एकदम सुर्खेत जिल्लाका वरिष्ठ कलाकार, हामी सबैका गुरु सुभाष शाक्य सरले बनाउनु भएको आर्टवर्क हो जस्तो लाग्छ यो मलाई। नाम चाहिँ यसमा उल्लेख छैन। यो चाहिँ एउटा बच्चा नाकबाट सिगान निकालिरहेको छ अनि त्यसपछि उसको हातमा चाहिँ टोकेको समोसा, भाँचेको, कसैले जुठो हालेर दिएको समोसा चाहिँ उसको हातमा छ। यो चाहिँ सायद यो बच्चाले त्यो समोसालाई मागिरहेको हुनुपर्छ, अरू कसैबाट प्राप्त गरेको समोसा हो त्यो भन्ने कुरा अनुमान गरेँ मैले। अब यो कस्तो खालको छ भन्दाखेरि टक्क कस्तो मन छुने खालको छ यो पेन्टिङ हेर्दाखेरि, एकदम राम्रो बनेको छ। कलरको कम्बिनेसन पनि वाउ छ। जीवन चौहान मगरले चाहिँ यहाँनिर यो राउटीहरूलाई प्रतिनिधित्व गरेर राउटीहरूलाई देखाउन खोज्नु भएको छ। यहाँ एउटा राउटी महिला उतापट्टि फर्किरहेको छ नि, एउटा यो राउटी जस्तो देखिने पुरुष र महिला र उनीहरूको बस्ती। यो चाहिँ राम्रो छ। हजुरहरूले यो फर्मको पेन्टिङ चाहिँ हाम्रो चर्चित आर्टिस्ट अथवा लियोनार्दो दा भिन्चीले तयार गर्नुभएको मोनालिसाको मोडलमा तयार गरिएको यो आर्टवर्क हो। यो चाहिँ मोनालिसाको नभएर राउटे निलिसाको पेन्टिङ हो। यो एक्रेलिक कलरबाट तयार भएको छ। यो चाहिँ हाम्रो आर्टिस्ट फाइन आर्टका स्टुडेन्ट सुरज लामगादी सरले बनाउनु भएको छ। यहाँ योभन्दा अघिल्लो अघि फरेन स्टाइलको पेन्टिङ पनि उहाँको नै बनेको थियो, उहाँले नै बनाउनु भएको थियो। यो राम्रो बनेको छ, कति समय लगाएर बनाउनु भयो उहाँले। यो हात मोनालिसाको हात जस्तै बनाउन कोसिस गर्नुभएको छ, धेरै राम्रो बनेको छ। मोनालिसालाई चाहिँ यो राउटे बनाइदिँदा कस्तो देखिँदो रहेछ भन्ने पनि हामीले यसबाट यो पेन्टिङ हेरिसकेपछि पनि गेस गर्न सक्छौँ। पछाडिपट्टि सायद रारा हुनुपर्छ। कर्णालीमा चाहिँ कर्णालीमा रहेको निलिसा, राउटे निलिसा र कर्णालीलाई देखाउन खोज्नु भएको छ जस्तो देखिन्छ सुरज सरले। जे भए पनि एकदम राम्रो बनेको छ यो आर्टवर्क। यो आर्टवर्कमा चाहिँ प्रकृतिलाई देखाउन खोजिएको छ। यो कालो धुवाँ मुस्लो उठेको छ, यतापट्टि चाहिँ यो रुख काटिएको छ। यो सिकारीले सायद रुख काट्यो, यो रुख काट्नेले यतापट्टि चाहिँ यो चरा मरेको जस्तो देखिएको छ। यो चाहिँ प्रकृति भन्ने शीर्षक छ। यो चाहिँ हाम्रो रविन्द्र बहादुर बादीले बनाउनु भएको आर्टवर्क हो। यसमा पनि यो मिनिङफुल छ। झट्ट हेर्दाखेरि यो सिम्पलै जस्तो देखिएको छ, तर यसमा अझ धेरै मिनिङ होला भन्ने पनि लागिरहेको छ। जे जति मैले जाने त्यो हजुरहरूलाई जानकारी गराएँ। अब बाँकी आर्टवर्कहरू चाहिँ म हजुरहरूलाई भोलि देखाउनेछु अथवा नेक्स्ट भिडियोमा देखाउनेछु। आजलाई चाहिँ म हजुरहरू समक्षबाट बिदा माग्न चाहन्छु। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनुहोला, अथवा यो पेन्टिङ आर्टवर्कहरूलाई कसरी के देखाउनुपर्छ, कसरी देखाउँदा हजुरहरूलाई प्रत्यक्ष देखेको अनुभव हुन्छ त्यो पनि भन्नुहोला। र नेक्स्ट भिडियोमा चाहिँ बाँकी आर्टवर्कहरू देखाउने वचनबद्धता जाहेर गर्दै आजलाई यति नै भन्न चाहन्छु। हस् त, हजुरको दिन शुभ रहोस्। बाई।